ल दर्शकवृन्द, यतिखेर हाम्रो श्रमदान अभियान भटाभट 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 सुरु भइरहेछ। हाम्रो युवा जमात पनि छन्, यता आमा दिदी बहिनीहरू पनि त्यत्तिकै काम गर्दै हुनुहुन्छ।
यो मसला उँभोबाट लाएको भएदेखि सजिलो हुन्थ्यो क्या। के यो उँधोबाट गरेपछि भरे कोही मान्छे कता कोही मान्छे कता हुँदै हुँदै।
नमस्कार, नाम भनिदिनुहोस् न तपाईँको।
नमस्कार, नाम मेरो बमबहादुर विक हो।
बमबहादुर, तपाईँ श्रमदानमा होइन नठगिकन आफ्नो घरको भन्दा ज्यादा गर्नुहुन्छ नि, खास किन त्यस्तो गर्नु पर्यो?
हजुर हजुर। अब यो चाहिँ हामीले यो देशको युवा भइसकेपछि देश बनाउन केही गरिराखेको ठाउँमा आफू पनि अब आफ्नो काम या अर्काको काम, काम त एउटै हो, जस्तो पनि घर जस्तो आफ्नो घर बनाइन्छ, देश पनि एउटा घर जस्तै त हो। देशै रहेन भने त घरै रहँदैन नि त होइन। त्यही भएर चाहिँ त्यही सोचेर चाहिँ गरिराखेको छु।
तपाईँ जस्तो युवाको नजरमा अहिले पछिल्लो समयमा हाम्रो धरानमा अहिले आइराख्नु भएको मेयर हर्क साम्पाङलाई कसरी हेर्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ एकदम राम्रो मान्छे हुनुहुन्छ होइन। अब तपाईँको सिधा अब भन्नुपर्दा चाहिँ अहिलेको तपाईँको युवाको ढुकढुकी बनेरै आउनुभएको छ क्या उहाँ। उ गर्नलाई यसरी देश बनाउनुपर्छ, यसरी देश बन्छ होइन। अब आफूले उ गरेर मात्रै रुँगेर मात्रै हुँदैन, आफै खटिएर चाहिँ गर्नुपर्छ, अनि मात्रै देश बन्छ भनेर एउटा युवाको साहस बनेर आउनुभएको छ
भनेपछि हर्क साम्पाङ भनेको युवाको एउटा ढुकढुकी हो अहिले।
ढुकढुकी अहिले।
भनेपछि कता कता मान्छेले भन्छ हर्क साम्पाङले युवालाई विदेश जानमा रोक्न सक्छ भने हर्क साम्पाङले मात्रै सक्छ भन्छ नि, यो कुरा के सत्य हो?
यो कुरो सत्य नै हो नि। अब तपाईँको यस्तो गरेर रोजगार दिने, अब तपाईँको सार्वधान गरेर यत्रो विकास गरिसक्नुभयो भने केही न केही त यहाँनिर तपाईँको जस्तो केही न केही यहीँनिर रोजगार दिनुभयो भने त बाहिर जानु पर्दैन नि त। तपाईँको अहिले जस्तै केही काम पाएको छैन, अब त कमसेकम 30-35 हजारको रोजगार नेपालमा पायो भने त अर्काको देशमा गएर श्रम नगर्नु परेन नि। म पनि तपाईँको 9 वर्ष विदेश बसेर आएको, साउदीमा बसेर आएको है। अब उहाँ भनेको तपाईँको हरेकको गाली खानुपर्छ, हरेकको उ गर्नुपर्छ, तर यत्तिको हो भने त यहीँ पनि केही गर्न सक्यो नि त भन्ने एउटा साहस चाहिँ उहाँले देखाइदिनु भएको छ।
भनेपछि काम नगरेर त्यत्तिकै बस्ने युवालाई पनि काम गरौँ है, आफ्नो खुट्टामा उभियौँ भनेर एउटा चाहिँ सन्देश दिइराख्नु भएको छ।
गरौँ है भनेर उभियौँ साहस सन्देश दिइराख्नु भएको छ।
9 वर्ष विदेश बसेर आएको तपाईँ एउटा युवाले अहिले पछिल्लो समयमा धरानमा कतिको चाहिँ परिवर्तन देख्नुभयो?
परिवर्तन तपाईँको धेरै नै छ नि, पहिले र ऊ भएमा हल्का फरकै छ नि।
जहिलेको तहिले त्यस्तै भन्नु नि।
अहिले तपाईँको यो ठाउँमा अब केही नचिने ठाउँमा यस्तो यस्तो गरेर ठाउँ चिनाइदिनु हुँदैछ, भर्खर बन्दैछ। अहिले उहाँ आएको कति वर्ष, 3 वर्ष भयो र होइन। अब तपाईँ खुट्टा तान्ने मान्छे तान्दै गर्छन्, तर आफ्नो अडिटमा लागेर गऱ्यो भने चाहिँ गर्न सकिने रहेछ है भन्ने एउटा उदाहरण दिनुभएको छ। म चाहिँ
भनेपछि केही गर्छ हर्क साम्पाङले देश र जनताको लागि?
केही गर्नुहुन्छ देशको, उहाँ त तपाईँको यो देशको धर्मपुत्र जस्तै हो क्या। यो देशको लागि देश पहिले पनि कति हामीले भिडियोहरू हेरेका थियौँ, कति सङ्घर्ष गर्नुभएको थियो होइन, एक्लै एक्लै माइक बोकेर हिँडिराख्नु भएको थियो। त्यस्तो सङ्घर्ष गरेर आएको मान्छे हो र यो धरतीलाई बुझेको मान्छे हो। उहाँ पनि बाहिर बसेर आउनुभएको मान्छे हो होइन। त्यही भएर उहाँले बुझ्नुहुन्छ कस्तोमा कस्तो हुन्छ भनेर। त्यही लाग्छ,
भनेपछि बाहिर बस्ने मान्छेलाई के अरे आफ्नो देशको माया, आफ्नो देशप्रतिको चाहिँ लगाव थाहा हुन्छ भन्छ।
थाहा हुन्छ, बाहिर बस्ने मान्छेलाई पनि थाहा हुन्छ, किनकि उहाँ गएर कति गाली खानुपर्छ, कति उ गर्नुपर्छ। बिरामी भयो भने नि बिरामी छु भन्न पाइँदैन होइन। तपाईँको म काम गर्न सक्दिनँ है आज पनि भन्न पाइँदैन, त्यति फरक हुन्छ।
भनेपछि अझै पनि युवाको लागि मेयर साहबले कस्तो कस्तो प्रोसेस चालिदिए जस्तो लाग्छ हजुरलाई?
अझै एउटा केही न रोजगार चाहिँ केही होइन, रोजगारको केही सिर्जना गर्दै होइन, अझै पनि गरिराख्नु भएको छ। अझै पनि केही यो धराने चाहे नेपालका सबै जसलाई पनि युवाहरूलाई यहाँनिर ल यस्तो गर्नुपर्छ भनेर सिर्जना केही गरिदिनु भए, जस्तै कल कारखानाहरू भयो, फ्याक्ट्रीहरू भयो होइन, यस्तो केही गरिदिनु भए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ।
कल कारखानाहरू खोल्छु यो के अरे युवालाई अथवा जनतालाई चाहिँ यी रोजगार दिन्छु भनिराख्दाखेरि कता कता अनि उहाँलाई कल कारखाना रोक्ने छेक्ने कोसिस गरिराख्छ नि,
गर्नु विरोध त आउँछ नि सर, विरोध त विरोध बिनाको त सफलतै, विरोध बिनाको त सफलतै हुँदैन नि।
मुद्दा लाग्छ।
गर्नेलाई मुद्दा लागेर भयो, नगर्नेले पनि गर्नु पर्यो नि त होइन।
मान्छे नलडिकन तपाईँको थाहा पाउँदैन कि, मान्छे केही गर्नलाई लडेपछि मात्रै त्यो मान्छे पर्फेक्ट हुन्छ क्या। त्यही हो, त्यतिमा फरक पर्छ।
भनेपछि एकचोटि लड्छ अनि उठ्छ, त्यो अनि मात्रै परिपक्व हुन्छ।
उठे अनि मात्रै परिपक्व हुन्छ। यो पनि सबै हामी पनि केही प्रोसेस गऱ्यौँ भने के त्यसमा ठोकर खाएपछि मात्रै पछि थाहा हुन्छ क्या हामीलाई। जस्तो हामी सानो हुँदा पढ पढ भनेर बाबुआमाले पढ्न लाउनु भयो होइन, तर पढिएन, पछि ठुलो भएपछि थाहा भयो नि त, ओहो हामीले त्यो बेला पढेको भए चाहिँ हुने रहेछ भनेर। अहिले त गरेर भोग्नु नि त्यस्तै हो क्या, त्यस्तै हुन्छ, त्यस्तै हुन्छ।
त्यही भएर चाहिँ एकचोटि मान्छे जबसम्म लड्दैन तबसम्म त्यो मान्छेले फेरि उठेर केही गर्न सक्दैन। जब आफू लडो आफै उठ्यो भने त्यो मान्छेले गएर भोलि केही गर्छ भन्ने हुन्छ।
भनेपछि हर्क साम्पाङलाई विरोध गर्नेलाई पनि तपाईँको धन्यवाद छ।
धन्यवाद। त्यो विरोध भनेकै सफलता हो क्या। कोही मान्छेले तपाईँलाई होच्याएर बोल्छ भने त्यसलाई धन्यवादै दिनुपर्छ क्या, किनकि त्यो मान्छेले होच्याएर बोलेकै आरिसले गर्दा हामीले अगाडि गएर प्रगति गर्न सकिन्छ। होच्याउनु र बोल्नु र खुट्टा तान्नु भनेकै हामीलाई सफलतामा पुर्याउनु जस्तो लाग्छ मलाई चाहिँ। हस् त, धन्यवाद।
ल ल ल दाजु नमस्कार छ।
नमस्कार छ हजुर।
आज हातमा माइक बोकेर
माइक छ, अब यो माइकले चाहिँ देशव्यापी दर्शाउनु पर्नेछ। अब सबै शरममा हो दाजुभाइहरू भन्ने।
भनेपछि दोस्रो हर्क साम्पाङ बन्नुभयो क्या हो तपाईँ?
हजुर, अब चाहिँ नि अब 84मा चाहिँ हुनैपर्छ होला। अहिले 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 पनि सँगै छौँ।
अहिले अब तपाईँहरूको पछाडि यत्रो जनश्रमदान भइरहेछ, मान्छेहरू गुटुङटुङ आइरहेछ, यसलाई कसरी लिनुभएको छ तपाईँले?
हजुर, यो चाहिँ देशव्यापीले चाहिँ नि स्टोन गऱ्यो भन्छ नि, यो स्टोन भनेको चाहिँ यो हो, स्टोन भनेको चाहिँ यो हो।
यो हो, यो कस्तो खालको स्टोन हो त?
हजुर, यो चाहिँ तपाईँको स्टोन भन्ने चाहिँ काम गरेर देखाउने स्टोन हो यो। उहाँ चाहिँ नि केन्द्रमा बसेर चाहिँ नि उहाँ बसेर चाहिँ नि स्टोनबाजी भन्नेहरूलाई चाहिँ यो स्टोनबाजी हेर्नु चाहिँ यहाँ आउनु पर्यो, असली स्टोनबाजी।
असली स्टोनबाजी। यो स्टोनबाजीले के के गर्छ त?
यो स्टोनबाजीले तपाईँको अब धरान एकदम सफा, एकदम चल्दो बल्दो हेर्दा पनि चाहिँ नि आउँ आउँ लाग्ने चाहिँ नि बनाउने चाहिँ नि यो स्टोन हो।
भनेपछि अहिले स्टन गरो धरानले अथवा हर्क साम्पाङ मेयरले धरानको जनताले भन्नेलाई चाहिँ यो कामबाट गतिलो जवाफ दिइराख्नु भएको छ।
यो एकदम तपाईँको यो चाहिँ
त्यसलाई गर्नेलाई त दिनै पऱ्यो नि होइन, नगर्नेलाई त धेरै
धरानमा चाहिँ नि अथवा लक्षित गरेर चाहिँ नि धरानलाई काठमाडौँको त्यहाँ मेयर साहबलाई चाहिँ नि लक्ष्य तरिकाले स्टोनबाजीले हुँदैन, देश बन्दैन भन्ने चाहिँ निहरूलाई चाहिँ स्टोनबाजी चाहिँ हेर्नु धरानमा आउनुपर्छ। भएन भने चाहिँ नि आउनु सकेन गाडी पनि पठाइदिन्छौँ हामी, तर पैसा त्यसले तिर्नुपर्छ नि फेरि।
पैसा चाहिँ त्यसले उसले तिर्नुपर्छ।
त्यसले तिर्नुपर्छ, उसले तिर्नुपर्छ स्टोनबाजी हेर्नु आउनुलाई। अब विराटसँग राम्रोसँगले चाहिँ नि अब चाहिँ नि सुम्निमा पारोहाङ बनिन्छ। त्यो बनिँदाखेरि चाहिँ नि अब देशै चाहिँ नि तपाईँको चर्चित के यो धरान त चर्चितै त्यसै आइहाल्यो।
भनेपछि सिन्डो डाँडामा सुम्निमा पारुहाङ बनेपछि धरान उज्यालो हुन्छ, पूर्व उज्यालो हुन्छ
कहाँ तपाईँको पूर्व उज्यालो सबै चाहिँ नि देशव्यापी यो नेपालभरिको जिल्लाभरिदेखि लिएर बाहिरैबाट पनि कति आउँछ नि तपाईँको यहाँ।
मान्छे।
अझै पनि त तपाईँको अहिले हाम्रो यो संस्कृति पार्क भन्ने चाहिँ अहिले हेर्नु न, संस्कृति पार्क हेर्नु न त्यहाँ आमामामा त्यो अहिले त्यसको चाहिँ नि कस्तो भाइरल बनाएर चाहिँ नि हेरिरहेको छ।
संस्कृति पार्क।
राम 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 धरान हर्क साम्पाङ मेयरज्यूले जस धरान बनायो एउटा केटोले भनेर चाहिँ नि तपाईँकोमा चाहिँ नि दिइरहेछ। बनाउँदैन, किन बनाउँदैन?
मनाउँदैन, चाह्यो भने नहुने रहेछ त।
नहुने रहेछ खोइ त। पहिला चाहिँ नि 27-28 वर्षसम्म चाहिँ नि अरू चाहिँ नि हाम्रो पार्टीको साथीहरूले चाहिँ नि आएर खोइ के चाहिँ गर्नु सक्यो। यो त चाहिँ नि तपाईँको 10 वर्षभन्दा अगाडिको चाहिँ नि कामभन्दा धेर भएको छ अहिले। उति चाहिँ नि धरानमा अगाडिको भन्दा धेर काम भयो।
धरानमा 10 वर्षभन्दा अगाडिको भन्दा धेर भइरहेछ काम।
अनि कसरी हेर्नुहोस् न, तपाईँको धरानमा चाहिँ नि अहिले चाहिँ नि नगरपालिकामा के के गरेको छ? ओ खानेपानीको चाहिँ ट्याङ्कर पो छैन कि, रोलर पो छैन कि, जेसिबी पो छैन कि, टिफर पो छैन कि, ट्र्याक्टर पो छैन कि। ट्र्याक्टर पनि चाहिँ हाम्रो चाहिँ नि मेयर साहबले किनेको चाहिँ नि सस्तोमा, पहिलाकोले किनेको त खत्रे ट्र्याक्टरहरू खोइ चाहिँ नि कति कमिसन खाएर त्यो के अरे किनेको, त्योभन्दा चाहिँ नि धेरै चाहिँ नि सस्तोमा चाहिँ नि लिइराखेको छ त ट्र्याक्टर।
भनेपछि एउटा इमान्दार नेतृत्व पायो भने यो तरिकाको जनताले सुख सुविधा पाउने रहेछ।
सुविधा त के तपाईँको कति हो कति रमाइरहेको छ चाहिँ नि मान्छे चाहिँ नि अहिले। जुन पार्टीको साथीहरूले ठिक छ पार्टीलाई चाहिँ नि अब किन दोष दिने, मान्छे व्यक्तिलाई हो यो। पार्टी त छँदैछ नि तपाईँको, राम्रो छ नि पार्टी त, व्यक्ति चाहिँ नराम्रो भएर हो, व्यक्ति नराम्रो भएर क्या सोच सोच
पार्टी चलाउने व्यक्ति नराम्रो भयो।
व्यक्ति सोच बेगाल भयो क्या यहाँ। नभए देशमा चाहिँ नि यो धरानमा के नबनिने रहेछ र अहिले। अहिले हेर्नुहोस् त 3 वर्षको लगातार भयो अहिले। यहाँ के चाहिँ भएन, पानी चाहिँ नि आएन कि, मलाई बाटो बनिएन कि अब के पो भएन कि चाहिँ नि भन्ने कुराहरू चाहिँ नि सोच्दै नसोच्दा हुन्छ। अहिले चाहिँ नि यहाँ देखिँदैछ त टिकटकमा, आहा काठमाडौँको चाहिँ नि बालेन शाह, धरानको चाहिँ नि हर्क साम्पाङ, उहाँ धनगढीको गोपी हमालहरूलाई चाहिँ नि अब के के बनाउँछ, के के बनाउने त भनेर चाहिँ नि देश कसले बनाउने? धरानको हर्क साम्पाङ मेयरजी आउँदैछ। अहिले केन्द्रमा चाहिँ नि बालुवाटारमा चाहिँ नि खैला बैला भइरहेछ तपाईँको, हेर्नुहोस् यो कामले
भनेपछि यहाँनिर हर्क साम्पाङले गरेको श्रमदानले बालुवाटारमा खैला बैला मचा।
खैला बैला तपाईँको देशै खैला बैला नि तपाईँको। कहाँ त यहाँ, ए यहाँ मात्रै हो र, कहाँ यहाँ मात्रै हुन्छ र?
अँ अँ
देशव्यापी चाहिँ नि अन्तर्राष्ट्रिय शुद्ध खैला बैला भइरहेछ।
अँ
अब चाहिँ नि धरानको मेयरले चाहिँ नि अब यसरी चाहिँ नि काम गरेर श्रम गरेर चाहिँ नि प्रख्यातसँगले चाहिँ नि उहाँले चाहिँ नि ग्रिन बुकमा नाम पनि लेखाइसक्यो भनेर चाहिँ नि अहिले तपाईँको चाहिँ नि यो मन्त्री होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, तिनीहरूको चाहिँ नि तपाईँको अहिले पुरै चाहिँ नि पुरै ढ्याङ्ग्रा बजेर मनमा क्या तपाईँको के गरौँ कसो गरौँ के गरौँ, अनि जात्रा भाइ बोल्छ क्या।
अँ अँ
अहिले उयो प्रधानमन्त्री बोलेको सुन्नुहुँदैछ नि सबैले,
अँ भनेपछि एउटा भुइँ मान्छेले त्यत्रो नेताहरूलाई उफारिदियो, खैला बैला मचाइदियो, तर्साइदियो।
चल उफारिदिएर खैला बैला तपाईँको तर्साइदियो। अब चाहिँ नि उहाँ के अरे इन्डिया र पाकिस्तानको चाहिँ नि युद्ध चाहिँ नि मैले चाहिँ नि के अरे गरेर केपी ओलीले हेर्नु है, मैले चाहिँ नि भनेर रोकियो भनेर चाहिँ नि त्यसले कुरो त्यस्तो कुरो गर्छ, यो लाजा मर्दो कुरो होइन। यस्तो चाहिँ नि बोल्नु पनि चाहिँ नि जतरा भाइ लापरवाही बोल्नु पनि अलिकति मिल्दैन क्या। यो त लापरवाही त के, यसले त बोलेकै छ नि, घरि ग्यासको पाइप चाहिँ नि घर घरमा भन्छ, घरि चाहिँ नि चाइनादेखि रेलमा चाहिँ नि नेपालमा पर्साती गुड्डु डुड्डु रेलमा चढ्नु भन्छ, घरि घरि चाहिँ नि के भन्छ चाहिँ यसको त बोलीको टुङ्गो पनि भएन कि यो हाम्रो यो प्रधानमन्त्री, यो प्रधानमन्त्री हुनु पनि नालायकको मान्छे छ कि त्यो अहिले चाहिँ नि खतम छ तपाईँको,
होइन, कसरी नालायक भन्नुभएको छ एउटा राष्ट्र हाँक्ने मान्छेलाई?
नालायक छ तपाईँको अहिले। यस्ता मलाई राष्ट्र हाँक्छ, हाम्रो चाहिँ नि हर्क साम्पाङ मेयरले हाँक्छ राष्ट्र।
अँ
लो चाहिँ नि तिनीहरूले चाहिँ नि लो व्यवस्था, यो नयाँ चाहिँ नि अहिले आएको चाहिँ नि नेतृत्वहरूलाई लु व्यवस्था कसो गर्दछ त्यहीँबाट थाहा पाइहाल्छ नि।
अँ अँ
अहिले पनि थाहा पाइसक्यो नि तपाईँको। अब के गर्छ भने अब पहिला अब यसरी चाहिँ नि श्रमदाताहरूलाई चाहिँ नि श्रम गराउँदाखेरि ए 2 दिनको चाहिँ नि 3 दिनको स्ट्यान्ड हो यो भन्थ्यो।
अँ
अहिले त स्ट्यान्ड त भन्थ्यो भन्थ्यो, अहिले त स्ट्यान्डबाजी गरेर त्यसै बन्दैन भन्छ।
अँ
त्यो सुनिता दङ्गल के हो त्यसो त? त्यो सुनिता दङ्गलले त तपाईँको केपी ओलीलाई अब जोस् अलिकति यसो सारा दिएको होला बिचरा, अब किट्ने पनि अब चाहिँ नि मकिनु आँटिसक्यो, सायद त्यो एउटा किट्ने दिएर चाहिँ यो सुनिता दङ्गलले दिएर चाहिँ फेरि प्रख्यात बनाउनु खोजेको हो कि। नभएदेखि त उता एउटा चाहिँ नि सबैले चाहिँ नि यो नेपाल अधिराज्यभरिकोले सबैले चाहिँ नि रानी जस्तो ठहरिएको त्यो बालेन शाहलाई चाहिँ नि उहाँले चाहिँ नि सपोर्ट दिँदा त रानी सरै चाहिँ गरेको थियो नि त तपाईँको।
जनताले
जनताले आहो यस्तो सुनिता दङ्गलको आमा।
एकाएक किन जनता रिसायो त?
अब रिसाउनु त तपाईँको उसको चाहिँ नि हरकतले गर्दाखेरि चाहिँ नि रिसायो नि, त्यस्तो हरकतै गर्नु हुन्थेन नि, त्यसरी गर्नु नि मिल्थेन क्या त।
अँ अँ
उसले चाहिँ नि अब पहिलाको चाहिँ नि अब भर्खरको युवक पनि हो, उसले चाहिँ नि जानेको र बुझेको हुन्थ्यो नि, उसलाई चाहिँ नि नबोलिकनै ठिक छ पार्टीको हो, एमालेको हो, तर चाहिँ नि नबोलिकन उहाँलाई चाहिँ नि 84सम्म चाहिँ राम्रैसँगले चाहिँ नि चुपचाप लागेरै बसेर चाहिँ नि गर्दै भए नि यसको चाहिँ नि राम्रो चाहिँ नि आउँथ्यो क्या तपाईँको भिजन त्यो सुनिता दङ्गलको।
अँ अँ हो हो अँ
तर एकैचोटि गयो तर तपाईँको तल त्यो कहाँले चाहिँ नि त्यो पशुपतिको त्यो खोला के अरे आर्यघाटको लेउभन्दा चाहिँ नि खतरामा झऱ्यो क्या त्यो तल झऱ्यो तपाईँको।
तल।
त्यो चाहिँ नि हुने कुरै होइन नि तपाईँको त्यस्तो तरिकाले। तर अहिले हाम्रो मेयर साहब हर्क साम्पाङले धरानबाट चाहिँ नि उहाँले चाहिँ नि केही बाटोहरू सिकाइरहेछ।
अनि हर्क साम्पाङले यो ढुङ्गा बोकेर माटो बोकेर विकास हुँदैन भन्छ त जनताहरू, के हो?
अनि ढुङ्गा माटो नबोकेर चाहिँ काम नगरेर चाहिँ के गरेर हुन्छ हौ तपाईँको? स्ट्यान्डबाजी नै गरेर हुन्छ त।
कसको चाहिँ स्ट्यान्डबाजी भयो त? उता सुनिता डङ्गलको पार्टीको स्ट्यान्डबाजी भयो कि हर्क साम्पाङको चाहिँ?
अहिले फेरि उता चाहिँ नि त्यो सुनिता दङ्गलको चाहिँ नि के अरे स्टन्टबाजी भयो नि मलाई तेरीमाको चाहिँ।
अँ
आँखा त चाहिँ नि भगवान्ले दिएको त दुईवटा त छ त हौ।
अँ
गरेकोलाई गरेको, नगरेकोलाई नगरेको भन्ने त सबै संसारै थाहै छ त।
अँ
त्यसका चाहिँ उहाँ उसका चाहिँ नि बाउ चाहिँ नि बाजेले चाहिँ नि उहाँ स्टन्टबाजी गरेर चाहिँ नि देशलाई चाहिँ नि उहाँ खिल्ली उडाएर चाहिँ नि अहिले देश कहाँ पुऱ्याएको छ, फेरि कस्तो स्थिति छ भनेर चाहिँ नि त्यत्रो बुझी बुझी फेरि त्यतैतिर चाहिँ नि अनि जनताले मान्छ, जनता कस्तो आक्रोशित भइरहेछ तपाईँको।
अँ अँ
काठमाडौँमा हेर्नुहोस्, जहीँ तहीँ हेर्नुहोस् त, केपी ओलीको किन त्यत्रो विरोध हुन्छ?
अँ
राम्रोसँगले चाहिँ नि काम गरेर जनतालाई चाहिँ नि सपोर्ट दिएर जनतालाई ल है यसरी चाहिँ नि गर भनेर चाहिँ नि उसले चाहिँ नि सरसहयोग गरिदिएको भएदेखि चाहिँ नि किन यत्रो आक्रोशित हुन्छ?
अँ अँ
हुनै हुँदैन नि देशमा। यस्तो देशमा चाहिँ नि यत्रो चाहिँ नि पुरा भ्रष्टाचार भइरहेको छ, पुरा घोटाला भइरहेको छ, कता वाइट बडी काण्ड अरे, कता पोखराको चाहिँ नि एयरपोर्ट काण्ड अरे, हेर्नुहोस् न,
कता गौतम बुद्ध उहाँ गौतम बुद्ध विमानस्थलको पनि अरे।
कता गौतम बुद्ध त्यसको पनि।
अनि
अनि यो चाहिँ नि यो यति हुँदैन, लाज हुँदैन, सरम हुँदैन, त्यो मुख पनि देखाएर किन हिँड्नु हो त्यस्तो त? सबाकै छोडेर चाहिँ नि अहिले नयाँ पुस्तालाई छोडेर चाहिँ सबाक्कै घरमा बस्नु नि त्यस्तरी। यत्रो चाहिँ नि हावा बोल्यो चाहिँ नि कुरा चाहिँ नि ए मान्छेलाई चाहिँ नि। तर यसको यो हाम्रो प्रधानमन्त्रीको चाहिँ अब विशेष विशेष तरिकाले त चाहिँ नि यो जनताले पनि अलिकति धेरै त्यसको चाहिँ नि खण्डन गरेर पनि यसको त अब आयु पनि घटेर गयो। साँच्चै भनौँ भने अब ऊ निक्लेर चाहिँ नि मजाले चाहिँ नि घरमा बस्दाखेरि हुन्छ कि। अब हेर्नु न, अब पहिलाको जस्तो स्थिति छैन तपाईँको। पहिलाको जस्तो केपी ओली सेरेको पहिलाको जनता जस्तो छैन अहिले, कुनै हालतमा छैन। अहिले जनताहरू पब्लिकहरू चाहिँ नि पुरा एक्सनमा उत्रिसक्यो तपाईँको। हेर्नुहोस्, हामीलाई त चाहिँ नि जसरी पनि भेडा पारेर जोतेको रहेछ, हामीलाई त कुनै हालतमा पनि हामीलाई चाहिँ नि राम्रो काम गरेको रहेनछ भनेर त बल्ल बल्ल बुझ्यो नि।
भनेपछि अहिलेसम्म भेडै बनाएर जोत्याएर छ।
अहिले जोतेन तपाईँ भेडा त के आज पनि भेडै हुन्थ्यो नि। तपाईँको यो हाम्रो चाहिँ नि काठमाडौँको मेयर बालेन शाहले नजितेको भएदेखि, धरानमा हर्क साम्पाङले नजितेको भएदेखि, धनगढी के अरे चितवनमा चाहिँ नि रवि लामिछानेले नजिते, रवि लामिछानेहरूले यिनीहरूले गोपी हमालले जितेर चाहिँ नि अब आएपछि यिनीहरूको प्रसन्नहरू त खुल्यो त, नभए त कहाँ खुलेको थियो त त्यति साह्रो त। यिनीहरू आइकन चाहिँ प्रत्यक्षसँगले सबै यिनीहरूको आन्द्रा भुँडी कहाँ के गर्यो कसो गर्यो के भयो भने जनताले सबै कुरासँगले चाहिँ नि तपाईँको थाहा पायो।
थाहा पायो।
थाहा पाएपछि त अब जनता त आक्रोशित हुने भयो। अब देशमा चाहिँ नि अब यत्रो यत्रो चाहिँ नि ऋण लिएर चाहिँ नि उहाँ डुबाइरहेछ।
भनेपछि हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता मेयरले भेडा हुनुबाट जोगायो जनता।
जोगायो नि तपाईँको। अझै पनि तपाईँको लटपट यस बेला के गरिसक्थ्यो यो धरानमा यति हुन्थ्यो त, यस्तो काम हुन्थ्यो होला त धरानमा चाहिँ नि यो अरू पार्टीकोले जितेको भएदेखि मजाले शानदानमा चाहिँ नि घुम्ने कुर्सीमा फलाना।
अँ अँ अँ
साँच्चै भनौँ भने यो धरानकै जनताले चाहिँ नि मेयर कुन चाहिँ हो, उपमेयर कुन चाहिँ हो भनेर चिन्नु सकेन तपाईँ। अब उपमेयर मेयरहरू निक्लिँदाखेरि राम्रै चाहिँ कसैले देख्छ कि भनेर चाहिँ नि अगाडि पछाडि गाँठ लाएर निक्लिने को हो को हो, तिनीहरूलाई हेर्नुलाई चाहिँ नि राम्रै कान ठाडा ठाडा परेर चाहिँ नि हेर्नुपर्ने तपाईँको। अहिले त हाम्रो मेयर त के छ, ए फुके चाहिँ नि कटुमा हिँडेको छ, मलाई चाहिँ नि सानो बच्चाहरूले पनि चिनेको छ, स्कुलमा पनि चिनेको छ, जहीँ तहीँ चाहिँ नि फलाना हर्क साम्पाङ मेयरज्यू भन्छ, मेरै नाति नै हो 4 वर्षको चाहिँ।
अँ अँ
यहाँ चाहिँ नि यो लुगा हेर्नुहोस् न, यहाँ यो हर्क साम्पाङ मेयरको काममा जाने हो भन्छ नानी हो तपाईँको 4 वर्षको।
अँ अँ अँ
अहिले यहाँ यो सुनाखारी स्कुलमा पढ्छ त्यो नानी सुद्धा।
म पढ्दैछ। अँ अँ
अघि पनि त्यसै भन्नु यो लुगा लाउँदा है जाने नि नानी जाने म पनि भनेर भन्यो।
अँ
अनि केटाकेटीले शुद्ध चाहिँ नि सबै चाहिँ नि अब हाम्रो हर्कासँग मेयरज्यूको चाहिँ नि आनी बानी वातावरणहरू सबै बुझिसक्यो र सबैको हाई हाई।
अँ
त्यो मुलाहरूले चाहिँ नि नगरोस् न, हाम्रो धरानलाई चाहिँ हामी बनाउँछौँ, हामी चाहिँ नि सबै स्टन्टबाजी गरेर सबै बनाउने स्टन्टबाजी।
अँ अँ भनेपछि अब आश छैन, नेताको आश छैन तपाईँहरूलाई।
आश छैन त, छैन छैन। अब नेताको त आशै छैन नि त, के पो आश गर्नु र अब।
अँ अँ
कुनै आश छैन नि तपाईँ। जनता भोक भोकै मरिरहेको छ। ऊ सहकारी चाहिँ कति चाहिँ सहकारी पीडितहरू चाहिँ धरानमा कति चाहिँ रोइरहेछ बिचरा। तिनीहरूलाई चाहिँ केही अलिकति खोइ के यताउता जनता यस्तो पीडितमा परेको छ भनेर केही चाहिँ नि यिनीहरूले चाहिँ नि गरे त। कुन्ताको चाहिँ रवि लामिछानेलाई पो चाहिँ सहकारी ठग्यो भनेर घुमाएको घुमाएकै घुमाएको त्यो त माम पाप पनि लाग्छ हौ यार। न चाहिँ नि सहकारी ठगको चाहिँ नि प्रमाण निक्लिएको छ न के, त्यत्तिकै चाहिँ घुमाएको छ घुमाएको छ। यो देखाएको होला नि, यो देखाएको हो, यो अरू केही होइन, देखाएको ए यसले नै चाहिँ सहकारी ठग गरेको रहेछ भनेर चाहिँ नि यो के अरे सरकारले चाहिँ नि त्यो गरेको होला। तर जनताले बुझिसकेको छ क्या तपाईँ, जनताले बुझिसकेको छ। केही कथिङ्गाले यो चाहिँ नि पालन के अरे के जति रवि लामिछाने निक्ल्यो भने र पछाडि सालेहरू भाग्ने ठाउँ पाउँदैन क्या, भाग्ने ठाउँ पाउँदैन तपाईँ। जस्तो मुला
होइन, अनि रवि लामिछाने त दुई दुईचोटि गृहमन्त्री भएको त किन कराप झ्याप पार्न सकेन?
के अरे तपाईँको र त घुमाइरहेछ त सरकारै पुरै पल्टेर चाहिँ गरिरहेछ बिचरा। अनि के गर्छ बल्ल बल्ल अनि त्यहाँ यो हर एकदम हरकत भयो भनेर चाहिँ बल्ल बल्ल उसको दाई बोल्यो नि त हिजोबाट, उसको दाई बोल्यो। यसो मैले न्युजमा एकैचोटिमै हेरेको थिएँ कि यो साह्रै हरकत भयो भनेर चाहिँ दाई हामी मरेका छौँ न भनेर चाहिँ नि भन्दै थियो। अब
के लाग्छ त दाइ तपाईँलाई, हर्क साम्पाङ प्रधानमन्त्री भयो भने देशमा के परिवर्तन आउँछ?
अरे हजुर, यो धरानको हाम्रो मेयर चाहिँ प्रधानमन्त्री भयो, काठमाडौँ बालप्रसादजी चाहिँ नि उहाँ अब गृहमन्त्री भयो भने त नि यो नेपाल त नि ठाउँ ठाउँै चाहिँ नि सरम गराएर देश त के बनाउँछ बनाउँछ नि तपाईँ, के बनाउँछ बनाउँछ नि।
त्यस्तो विश्वास छ?
त्यस्तो विश्वास त चाहिँ नि देशव्यापी विश्वास भइसक्यो। अनि अब एक पैसा घोटाला गर्दैनौँ, एक पैसा त के एक रुपियाँ भ्रष्टाचार गर्छन्, मलाई भाँडा चौकमा लगेर लात्ताले हिर्काएर चाहिँ जुत्ताको माला लगाएर चाहिँ मलाई चाहिँ खेद्नु, म बस्दिनँ पनि भनेको छ। अनि त्यस्ता मान्छेलाई चाहिँ विश्वास नगरे कसैलाई भर गर्नु? उहाँ त्यस्तो खालको चाहिँ हाम्रो मेयरज्यू हुन्छ, ऊ अरू बोलोस् त, त्यसरी लु बोलोस्, अरू खोइ बोलेको छ।
किन अहिलेसम्म अरू बोलेनन्?
देश बनाउँछौँ भन्छ, कहिले पानी खुवाउँछौँ भन्छ, कहिले पनि चाहिँ पानी त्यो पहिला पहिला तपाईँको यहाँ तिलाक भए, मन्जु भण्डारीहरू भए, मन्जु भण्डारीले त के भनेको छ तपाईँ? मन्जु भण्डारीज्यूलाई त म एउटा गफ गरेको होइन, त्यतिखेर त म त रिस पनि उठेको छ कि। एउटा कुकुरको पुच्छरमा मतपत्र पठायो भने त्यो कुकुरको पुच्छरमा चाहिँ नि सबै भोटरहरू त्यहाँ भोट हालेर आउँछ हाम्रो भनेर भन्थ्यो। अनि एउटै अगुल्टा चाहिँ नि पठाइदिउँ, हानेर पठाइदिउँ भने त्यहाँ सबै मेरो मत आउँछ, एमालेको मत आउँछ भन्यो।
एमालेको त्यस्तो घमण्ड।
त्यस्तो घमण्ड गर्छ।
मेरो साहबको भेष लगाइदियो।
अनि त्यहाँबाट चाहिँ नि यहाँ चाहिँ नि हाम्रो चाहिँ नि यहाँ छोरी चेलीहरू धेरै रिसायो भने क्या त्यसो गर्दा। त्यो चाहिँ नि त्यतिखेर यो भानेचोकमा एउटा तिनीहरूको कार्यक्रम थियो। यो मुलाहरूलाई चाहिँ नि कुनै के जति भनेर चाहिँ नि मुलाहरू भनेर चाहिँ जनतालाई भनिदियो। त्यो भनेपछि त पछाडि चुनाव पनि आइसकेको थियो है, खै कति दिनको थियो। त्यहाँबाट चाहिँ नि सबै सबै छोरी चेलीहरू यहाँ धरानको सबै रिसाएर आज मन्जु भण्डारीले चाहिँ मुला दियो, अब सागसब्जी लिएको छ छैन, अब भोटको दिन सागसब्जी के के लिएको रहेछ, मुला त दियो, सागसब्जी के के लिएको रहेछ अब हेरौँ भनेर चाहिँ नि पुरा चाहिँ नि त्यो चाहिँ नि भएर चाहिँ नि हिँड्थ्यो क्या तपाईँको। भरे चाहिँ नि त्यो चुनाव हुँदाखेरि सोह्रमा त्यहाँ मतगणना म चाहिँ त्यहाँबाट 10-11 बजी जस्तो गएको थिएँ।
भनेपछि
त्यो पहिले त्यो मन्जु भण्डारी चाहिँ उतापट्टि बसिरहेको थियो, भरे लास्टमा त एकछिन पछाडि त छैन, कता गएछ। अनि त्यहाँ चाहिँ थैला थैला भैला लिम्बुनीहरू देखि लिएर अरू अरूहरूले यो मन्जु भण्डारीले हामीलाई मुलाको साग मुला भनेर चाहिँ नि भनेको थियो। मुला होइन आज सागसब्जी के के लिएको छ चाहिँ नि खानुपर्ने के के खुवाउने छ भनेर भन्दै थियो। अनि भरे चाहिँ कुरो बुझेको रहेछ, ऊ चाहिँ फुट्टै निक्ल्यो।
भनेपछि त्यसरी मन्जु भण्डारी जनताको मन चिडाएको थियो।
चिडाएन त तपाईँको त्यो भन्ने कुरै होइन नि त। उहाँ
यसरी लाल किल्ला, एमालेको लाल किल्ला भत्काउनुमा मन्जु भण्डारीको पनि ठुलो हात छ क्या हो?
लाल किल्ला यहाँबाट तपाईँको चाहिँ ए हाम्रो लाल किल्ला ठोकेको भन्छु, 27-28 वर्ष भयो क्या हाम्रो चाहिँ एमालेको लाल किल्ला ठोकेको त।
एमालेको त लाल किल्लै हो नि हो। कसरी भत्कियो त त्यो?
लाल किल्ला त चाहिँ नि भरे त पछाडि त तिलक राई आउँदाखेरि काङ्ग्रेसबाट चाहिँ नि त्यो तारा सुब्बाको डोबमा अब उहाँ खस्नुभयो, त्यो डोबमा आउँदाखेरि तपाईँको सबै तिलक राईले चाहिँ नि काङ्ग्रेसमा जित्यो। त्यति जितिसकेपछि त यहाँ त के भयो भएन, मान्छे रुवा बासी तपाईँको आमामामामामा देखेको हौ तपाईँको, रुखै पनि देखेको म त
लाल किल्ला तोडिँदा एमालेको रुवावासी।
रुवाबासी तल रेलवेमा पो त गएर फेरि त्यो एउटा चाहिँ नि हाम्रो
अब के गर्नु पर्दो रहेछ त? अब धराने जनताको अथवा जनताको देशको लागि काम गर्न लागि के गर्नु पर्दो रहेछ त दाजु?
ल हेर्नुहोस् अब के गर्नुपर्ने त्यही हो। हो एमालेको साथीहरू भए चाहिँ नि माओवादीको काङ्ग्रेसको त्यही हो, स्ट्यान्डबाजी चाहिँ नि गरौँ, स्ट्यान्डबाजी गर्नुपर्ने रहेछ चाहिँ नि। तपाईँहरूले स्ट्यान्डबाजी भएन, स्ट्यान्डबाजी भएर देश बन्दैन, स्ट्यान्डबाजी भयो। अब त्यो एकैजना चाहिँ नि एउटा कालो कोट लाएर चाहिँ नि यसो चाहिँ नि उभिएर चाहिँ नि, तर त्यो चाहिँ खै के हो त्यो नि, त्यो एउटा मन्त्री त मन्त्री नै हो त्यो, खै टेपे टेपे टाइपको देखेँ होइन। हर्क साम्पाङ त घरि रुखमा चढ्छ, घरि चाहिँ नि तल चाहिँ नि के गर्छ, त्यसले चाहिँ नि के गरेको धरानवासीले चाहिँ नि त्यो के अरे त्यो चाहिँ मेयर चुन्नु जानेन रहेछ, दुःखद लागेको छ भनेर चाहिँ नि भन्छ तपाईँको। त्यसले त्यो चाहिँ मान्छेको नाम चिनिन, ए नामै थाहा भएन। अनि त्यो भएपछि त मलाई त यस्तो सिरी चढेन हौ तपाईँको, त्यो मान्छे को हो को हो के हो भनेर भन्छ तपाईँ। हर्क साम्पाङले के गरेको छ त, केही गरेको छैन। घरि यो भिरतिर चढ्छ, घरि रुखतिर चढ्छ, घरि चाहिँ नि के गरेर हिँड्छ, त्यो चाहिँ नि मेयर हुने लायकै होइन भन्छ। त्यो केबाट बोलेको र त्यो कसरी चाहिँ नि त्यसलाई चाहिँ नि त्यो बोल्नु आएको, त्यसलाई सरम पनि नभएर क्या तपाईँको, त्यो सरमै नभएर त्यो के हो त्यो बोलेको त्यो। म त धरान यो नेपाल हाम्रो चाहिँ नि देशभरिकै जनतालाई चाहिँ नि आकर्षित जस्तो भयो क्या तपाईँको। तर फेरि त्यसले जतिको वचन त्यसले जतिको नराम्रो के अरे वचन त कसैले नि खाएन होला त्यस्तो। ए गर्नेले त गर्यो भन्नु नि हौ, हाम्रो चाहिँ नि पार्टीको साथी पनि सुध्र्याउन हौ, जहाँ चाहिँ मान्छे त देशमा त यस्तो गरेर पो हुने रहेछ भनेर कोही कोही त निक्लिनु नि होइन हौ, कानमा खेडी लाएर बसेको छ, उनलाई चाहिँ नि काम गर्नेलाई नि चाहिँ नि विरोध गरेको छ तपाईँको। त्यो कुलमान घिसिङलाई बिचरा उहाँ चाहिँ नि हरेक गरेर निकालेको छ। अहिले निकालेर चाहिँ नि त्यो एउटा चाहिँ नि के अरे नेवार कि के भन्ने बसेको अरे, गएकै एक महिना हितेन्द्र साके अरे गएकै चाहिँ नि महिना डेढ महिना पछाडि 5 अरब चाहिँ नि घाटामा गयो भन्छ।
हितेन्द्र साक्य
यो के हो के हो, यो केही बुझ्नु सकिएन हौ तपाईँको, यो के हो यो त
रणभुलमा पारो
रणभुलमा त तपाईँको है यस्तो। यो मेरो विचारमा यिनीहरूले यस्तो गरेको चाहिँ यो 84को चुनावको लागि खर्चको लागि चाहिँ बटुलेको होला हौ तपाईँको, यो पक्का हो, मलाई चाहिँ त्यो लाग्यो क्या।
त्यस्तो लाग्छ तपाईँलाई?
अब छैन के गर्नु, अब 84को चुनावमा त चाहिँ नि कुखुरा चारो जस्तो छर्नु पऱ्यो मान्छेलाई, तर कुखुराको चारो के अरे जस्तो छरेर अब चाहिँ नि जनता त्यो खालको जनता छैन, त्यो खालको जनता चाहिँ छैन है। केपी ओलीज्यूको पालाको जस्तो जनता छैन अहिले, धेरै बाटो भएछ हौ। माथि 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 चाहिँ नि हिमालतिर बस्ने चाहिँ नि पाखाभित्र बस्ने नि धेरै बुझिसकेको छ क्या। अहिले त हात हातमा चाहिँ नि अहिले साधारण छ नि त, मोबाइल छ, कहाँ के गर्दैछ कसो गर्दैछ कसले के भन्दैछ भन्ने त सबै बुझिसकेको छ नि तपाईँ।
ल अन्तिममा के भन्नुहुन्छ दाजु?
अन्तिममा त हजुर अब के भन्नु र, त्यही त हो नि। अब देशमा चाहिँ नि सबै के अरे पार्टीको साथी हुने एकबद्ध भएर मिलेर आऊ, देश बनाऊ, यस्तै गरेर श्रम गरौँ। कसैले चाहिँ नि काम गर्नेलाई चाहिँ नि तँ यस्तो फलाना यस्तो भनेर नभनौँ, राम्रोसँगले यसमा चाहिन्छ। धरानको लागि चाहिँ सबै चाहिँ नि जुन पार्टीको भयो भने साथीहरू आऊ, धरानमा चाहिँ नि यस धरान बनाऊ। तपाईँहरूको चाहिँ नि जिन्दगीले मात्रै भएन, तपाईँहरूको छोरा हुन्छ, नाति हुन्छ, पलाती हुन्छ, त्यो छोरी चेली भान्जाहरू हुन्छ, उनीहरूले पनि नाम राखोस्, मेरो बाजेहरूले चाहिँ यस्तो गरेको छ, पहिले यस्तो बसेको छ भनेर। तर त्यही विचारमा जानुभयो भने पछि छोरा नातिले पनि थुकिदिन्छ क्या, उसकै पालामा मात्रै भयो नि त। अरूको पालामा चाहिँ आउँदा त तपाईँको है फलानाको नाति, है फलानाको छोरा, म त यस्तो यस्तोको चाहिँ नि भ्रष्टाचारको चाहिँ नि नाति खलक पर्छ भन्ने चाहिँ नि नहोस् र सबै मिलेर आउनुहोस्। हामी चाहिँ नि देश बनाउनुको लागि अथवा देश त आफ्नो आफ्नो ठाउँबाट बनाउनै पर्छ।
सरकारले पनि भनेको आफ्नो देश आफै बनाऊ भन्ने चाहिँ नि पारे हो र आफ्नो ठाउँलाई आफैले चाहिँ नि कभर गरेर बनाऊ, देश बनाऊ। सबै साथीभाइ इष्टमित्रहरू सबै धरानवासीहरू एकजुट भएर आऊ। अब कसैले चाहिँ नि तँ यस्तो पनि भन्ने होइन, म यस्तो पनि भन्ने होइन, काम गर्नेलाई काम गर्नु दिनुहोस्, यति हो मेरो कुरो, यति हो ल, धन्यवाद।
हुन्छ, हस्।